अनि हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक पुन, यहाँहरूले घुमफिर मिडिया हेर्दै हुनुहुन्छ। प्लिज यहाँहरू विशेष गरी हाम्रो च्यानललाई सबैभन्दा पहिले सेयर सब्सक्राइब गरिदिनु होला र यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ आदरणीय हाम्रा धपाङको अत्यन्तै मिलनसार साथी हुनुहुन्छ। उहाँको नाम विशेष गरी ठ्याक्कै याद चाहिँ म पछि भन्नेछु, यहाँहरूले हेर्दै गर्नुहोस्। यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ आदरणीय सन्तोष बुढा मगर, उहाँ रोल्पाको धपाङमा जन्मनु भएको हो र यहाँहरूको माझमा हामीहरू आज अत्यन्तै यो रोल्पामा भइरहेको विशेष गरी रोल्पाको दोस्रो पटक भनौँ न औद्योगिक कृषि मेलाको अवसरमा हामीहरू टुडी खेलमा उपस्थित भएका छौँ। यहाँहरूले यो भिडियो हेर्नु सकेसम्म यहाँहरूले सेयर सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु र यहाँहरूले नयाँ नयाँ भिडियोहरू अझै पनि यहाँहरूको माझमा ल्याउने बाचा गर्दै अहिले भने यहाँहरूको माझमा यो रोल्पाको विभिन्न ठाउँमा भएका रोल्पाको टुडी खेलमा रहेको विभिन्न स्थलहरूमा हामी जान गइरहेका छौँ र अब स्थल एकछिनमा हामी पुग्नेछौँ। यहाँहरूले देख्दै हुनुहुन्छ मकै तथा औद्योगिक मेला प्रदर्शनी 2075 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन 21 सब मकै जोन रोल्पा। यहाँहरूले यहाँनिर विभिन्न किसिमका सामग्रीहरू देख्न सक्नुहुन्छ। यहाँहरू ट्र्याक्टर पनि छ, इन्जिनबाट चल्ने पिठो पिस्ने मिल पनि छ र फेरि यहाँहरूको माझमा अर्कोतर्फ जाँदैछौँ हामीहरू। यहाँहरूले देख्नुहुन्छ यहाँनिर विशेष गरेर साग, रायोको साग अनि त्यसै गरी काउलीहरू अनि टमाटरहरू अनि पारीतिर देख्नुहुन्छ उखु अनि अलैँची, उतातिर देख्नुहुन्छ मकै। यसै क्रममा फेरि हामीहरू अर्को देख्दै हुनुहुन्छ केरा, यहाँनिर केरा पनि देख्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ ठुला ठुला काउलीहरू छ, यहाँनिर सुन्तलाहरू देख्दै हुनुहुन्छ र यहाँनिर माथितिर आइरहेको छ। यो साँच्चै नै अचम्मको दृश्य छ भनौँ न एक प्रकारले। साँच्चै नै यो महत्त्वपूर्ण समय छ। यसै क्रममा हामीहरू रोल्पाको अत्यन्तै चर्चामा रहेको जलजला पहाड पनि देखाउँदैछौँ। पहाडतिर हामीले जुम गरेर हेऱ्यौँ भने त्यहाँनिर हिउँहरू परेको देख्छौँ। अत्यन्तै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण ठाउँ, अत्यन्तै पर्यटकीय स्थल पनि भन्न सक्छौँ हामीहरू। यति बेलासम्म यो क्यामेरामा सपोर्ट गर्नुभयो र विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सन्तोष सरलाई। धन्यवाद दिँदै आजको यो समयमा म बोल्ने क्रममा केही त्रुटिहरू गल्तीहरू हुन सक्छ, क्षमा गर्नुहोस् भन्दै म पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद।